बिहानै 6 बजे निस्केको मलाई फाइदा नै भयो आज। खै कसरी हो आज मेरो निन्द्रा बिहान 4:30 बजे खुलिसकेको थियो। बिहान सबै कामहरू सकेर खाना खाइसकेपछि अब म निस्किसकेँ। आफ्नो साथीलाई छोड्न म बुद्ध चौक गएको थिएँ। फर्किने बेला मैले क्याम्पस रोडबाट एकजना दाइले नगरपालिकाको स्टल नम्बरको प्लेटहरू लग्नु पर्नेछ भन्नुभयो। त्यसपछि के थियो र दाइको पसलमा गएर भक्काभक सबै प्लेटहरू लोड गरे। यदि तपाईँहरूलाई शिलालेख बोर्डहरूको कुनै कामहरू गराउनु छ भने युजन आर्ट्सलाई सम्झनु होला। यो स्टल नम्बर प्लेटहरू मैले ज्यान्जी मार्गमा पुगाउनु पर्ने थियो पार्क मोड। दाइको पसलबाट पार्क मोड पुग्न करिब करिब 10 मिनट जति लाग्यो। लोकल एरियामा बनेका परिकार र आइटमहरूलाई प्रमोट गर्नको लागि शनिबारको दिन ज्यान्जी मार्गमा त्यही स्टाइलको लागि नम्बर प्लेट बनाइएको थियो। यो सामान पुगाएको दाइले मलाई 150 रुपियाँ दिनुभएको थियो। त्यही पार्क मोडबाट मटियारी जाने एकजना दाइ पाएको थिएँ, उहाँलाई म अहिले मटियारी लगेर जाँदैछु। मटियारी गएको मलाई यतिको फाइदा होला भन्ने सोचेकै थिएन। त्यहाँबाट मैले अप डाउन एयरपोर्ट जाने मान्छे पाएको थिएँ 3 जना। उहाँहरूको टिकट हालो कार्यक्रम भइरहेको थियो, त्यही भएर 5 मिनट रोक्नु पर्यो मैले। 5 मिनटपछि उहाँहरू आफ्नो सामान लिएर आउनुभयो र त्यसपछि म लागेँ एयरपोर्टको बाटोतर्फ। म अहिले मटियारीबाट राजपुर निक्लिने बाटो गइरहेको छु, किनभने यो बाटो एकदमै सर्टकट हुन्छ अप डाउनमा र प्यासेन्जर र मेरो दुइटैको टाइम पनि बस्नेछ। एयरपोर्ट पुगेर फर्किन करिब करिब मलाई 45 मिनट जति लागेको थियो अप डाउनमा। यो ट्रिपमा मैले कमाएको थिएँ 850 रुपियाँ। त्यसपछि मटियारीबाट बसपार्क जाने दुईजना पाएर सिधै म बसपार्कतिर गएँ। बसपार्क पुगेको थिएँ, त्यही बेला मलाई मेरो प्यारो दाइ दीपक भेटिनु भयो झलारीकै। यदि तपाईँहरूलाई बुकिङमा गाडी चाहिएको छ, यताउता कतै जानुपर्ने छ भने चाहिँ उहाँहरूलाई कन्ट्याक्ट गर्नु होला। बाहिरको भन्दा केही पर्सेन्ट सस्तो नै पर्ला हजुरहरूलाई, यदि हजुरहरूले मेरो भिडियो हेरेर कन्ट्याक्ट गरेको भन्नुभयो भने।